ल अब आज चाहिँ सार्क, आसियान, बिमस्टेक र युरोपियन युनियनको बारेमा प्र्याक्टिस भइरहेको छ। ल एक नम्बरमा चाहिँ के रहेछ? सार्कको स्थापना कहिले भएको हो? डिसेम्बर 8। सार्कको अवधारणा कसले प्रस्तुत गरेका थिए? जियाउर रहमान। यी चाहिँ अहिलेका बङ्गलादेशका प्रधानमन्त्रीको बाउ हो कि हजुरबाउ सायद। सार्कका संस्थापक सदस्य राष्ट्रहरूको सङ्ख्या। संस्थापक 7वटा, अफगानिस्तान त्यसपछि थपिएको। हाल अन्तिम सदस्य राष्ट्र अफगानिस्तान। सार्कको प्रधान कार्यालय कहाँ अवस्थित छ? सार्कको हेड अफिस त काठमाडौँमा भइहाल्यो। सार्कको औपचारिक भाषा कुन हो? औपचारिक इङ्ग्लिस। अनि सार्कको पुरा रूप South Asian Association for Regional Cooperation. सार्कका पर्यवेक्षक राष्ट्रहरूको सङ्ख्या कति हो? सार्कका पर्यवेक्षक राष्ट्रहरू चाहिँ, सार्कका पर्यवेक्षक राष्ट्र भनेपछि कतिवटा छ त? 9वटा। पर्यवेक्षक सार्कको चाहिँ धेरै छन्, एकदम धेरै। के के छ भने अमेरिका छ, चाइना छ, अस्ट्रेलिया छ, जापान छ क्यार, कोरिया कुन चाहिँ दक्षिण कोरिया छ कि उत्तर कोरिया छ, 9वटा छन्। सार्क ओडापत्रमा कतिवटा धाराहरू रहेका छन्? 10वटा। सार्कको सर्वोच्च अङ्ग कुन हो? शिखर सम्मेलन। सार्कको कार्यकारी अङ्ग मन्त्री परिषद। सार्कको प्रमुख प्रशासनिक अङ्ग कुन हो? सार्कको प्रशासनिक अङ्ग चाहिँ सचिवालय। अनि सार्कको सचिवालयको प्रमुखको पदावधि 3 वर्ष है, सबै 5 वर्ष पो भने त। सचिवालय प्रमुखको चाहिँ 5 वर्ष रहेछ। अर्को छ के छ भने 3 वर्ष चाहिँ सार्कका महासचिवको चाहिँ 3 वर्ष। हाल सार्कका महासचिव को छन्? हाल सार्कका महासचिव यो चाहिँ अब यहाँ चाहिँ इसाला बबारा कुन भन्यो होइन, तर यो होइन जस्तो लागेको छ, एकचोटि चेक गरौँ है त। हाल सार्कका महासचिव को हुन्? सार्कका महासचिव नेट छैन फेरि। सार्कका प्रथम महासचिव को थिए? प्रथम महासचिव चाहिँ अब्दुल अहसन। पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? बङ्गलादेशको ढाकामा। गोलाम सर्भर, त्यही त गोलाम सर्भर हुनुपर्ने, यस्तो आयो त ठिक छ, गोलाम सर्भर है त्यो। यो गोलाम सर्भर अप्सनमै रहेन त। पहिलो शिखर सम्मेलन अघि भइहाल्यो बङ्गलादेशको ढाकामा। 18औं शिखर सम्मेलन शान्ति र समृद्धिको लागि गहन एकता, 18औं चाहिँ नेपालमा भएको थियो। सहभागी हुने नेपालबाट सार्क शिखर सम्मेलनमा सहभागी हुने पहिलो राष्ट्र प्रमुख को थिए? नेपालबाट सार्क शिखर सम्मेलनमा सहभागी हुने पहिलो राष्ट्र प्रमुख राजा वीरेन्द्र। सार्कको सचिवालय नेपालमा राख्ने निर्णय कुन शिखर सम्मेलन? दोस्रो शिखर सम्मेलनमा चाहिँ नेपालमा राख्ने कुरा भएको थियो है। सार्कको सचिवालयको उद्घाटन कसले गरेका थिए? राजा वीरेन्द्र। सप्ताह कुन शिखर? सप्ताह भनेपछि सातौँबाट। साफ्टा चाहिँ 11औँ। ओ दसौँ रहेछ है SAFTA, South Asian Free Trade Area.
अफगानिस्तान सार्कको औपचारिक सदस्य कुन शिखर सम्मेलनमा भएको थियो? अफगानिस्तान चाहिँ 14औं शिखर सम्मेलनमा भएको, अहिले 18औं भएर त्यसपछि भएकै छैन। सार्कको क्षेत्रफल विश्वको कति पर्सेन्ट हो? 3.5% हो है। सार्कको जनसङ्ख्या विश्वको 22%, 3.5% एरियामा 22% मान्छे बस्छन् विश्वका। सार्क चीनलाई सार्कको सदस्य बनाउने नेपालले गरेको प्रस्ताव, अफगानिस्तानलाई भारतले गरेको, भारत चाहिँ सफल हो, नेपालले अझ सकेका छैन। सार्कको क्षेत्रफलमा सबैभन्दा ठुलो देश कुन हो? यो त भारतै भइहाल्यो। सार्कको क्षेत्रफलमा सबैभन्दा सानो देश मालदिप्स, जनसङ्ख्यामा नि भारतै भइगयो। जनसङ्ख्याको आधारमा सबैभन्दा सानो देश सार्कको जनसङ्ख्याको आधारमा सबैभन्दा सानो देश चाहिँ यो पनि मालदिप्स हो कि श्रीलङ्का, भुटान हो किन, थोरै कन्फ्युज भयो है। जनसङ्ख्याको आधारमा सबैभन्दा सानो देश ल मालदिप्स नै रहेछ। HDI human development index चाहिँ श्रीलङ्कामा छ राम्रो, र चाहिँ एकदम धेरै साक्षर पनि छन्। सबैभन्दा तल अफगानिस्तानै होला यो चाहिँ, अफगानिस्तान। सार्कका भूपरिवेष्टित देशहरू कुन कुन हुन्? भूपरिवेष्टित नेपाल, भुटान, अफगानिस्तान त भूपरिवेष्टित हो कि होइन? अफगानिस्तान नै हो रहेछ। सार्कका पूर्ण जल परिवेष्टित देशहरू कुन कुन हुन्? मालदिप्स र श्रीलङ्का चाहिँ पुरै पानीले घेरिया छ। अस्तिसम्म के क्वेसन आएको थियो भने नेपाल चाहिँ क्षेत्रफलको आधारमा सार्कको कति नम्बरमा पर्छ भनेको थियो, त्यो 5 नम्बर हो। यसमा छ कि छैन क्वेसन, त्यस्तो क्वेसन आएको थियो अस्ति। सार्क क्षेत्रबाट नोबेल पुरस्कार पाउने पहिलो व्यक्ति को हुन्? रविन्द्रनाथ टैगोर। संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्ने पहिलो सार्क मुलुक कुन हो? संयुक्त राष्ट्रसङ्घमा इन्डिया नै हो। नेपाल र श्रीलङ्का चाहिँ सँगै एकैचोटि सदस्य बनेको युएनको। सार्कको लोगो शैलेन्द्र महर्जनले बनाएको हो। कृषि सूचना केन्द्र, सार्कको कृषि सूचना केन्द्र चाहिँ बङ्गलादेशमा, धेरै खेती हुने भएर हो के हो। ऊर्जा केन्द्र पाकिस्तानमा, ऊर्जा केन्द्र पाकिस्तानमा। यो चाहिँ अब धेरै बम बारुद बनाउने जताभावी भएर होला पाकिस्तानमा राखेको। सार्क सांस्कृतिक केन्द्र कहाँ अवस्थित छ? सांस्कृतिक केन्द्र श्रीलङ्कामा। श्रीलङ्कामा रावणको देश पनि श्रीलङ्का नै हो भन्ने त थाहा होला नि होइन। सार्क क्षयरोग तथा HIV AIDS यो चाहिँ नेपालमा छ है। सार्क विपद वा प्रकोप व्यवस्थापन केन्द्र, विपद व्यवस्थापन चाहिँ इन्डियामा छ। पहिलो सार्क पुरस्कार कसले प्राप्त गरेका थिए? सार्क पुरस्कार चाहिँ कसले गरेका थिए त? पहिलो सार्क पुरस्कार जियाउर रहमान। अवधारणा ल्याउने नि उनै, पुरस्कार पाउने नि उनै। सार्कको 19औं शिखर सम्मेलन कहाँ प्रस्तावित गरिएको थियो? यो चाहिँ पाकिस्तानमा। अरू ठाउँ तोक्या भए त हुन्थ्यो पनि होला अहिलेसम्म। इन्डिया खेलाडी त नपठाउने भनेपछि अब सार्कको शिखर सम्मेलनमा पाकिस्तानमा जाँदो हो। सार्कको राजधानी बाहिर भएको पहिलो सम्मेलन कुन हो? सार्कको राजधानी बाहिर भएको पहिलो सम्मेलन कुन हो? राजधानी बाहिर भएको दोस्रो हो यो इन्डियामा बेङ्गलोरमा भएको थियो। इन्डियाको राजधानी न्यू दिल्ली, अरू देशको त्यो राजधानी भन्छ, इन्डियाले चाहिँ बेङ्गलोरमा लगेर गयो। सार्कको सबैभन्दा बढी सम्मेलन आयोजना गर्ने देश नेपालले पनि 3 चोटि, इन्डियाले पनि 3 चोटि, बङ्गलादेशले पनि 3 चोटि, सबै। हालसम्म कुनै पनि शिखर सम्मेलन अफगानिस्तानले चाहिँ कुनै पनि गरेको छैन, सबैभन्दा ढिलो सदस्य भयो। सार्क सचिवालयको प्रमुखमा पदावधि 2बाट 3 वर्ष कुन शिखर सम्मेलनले गरेको थियो? 2बाट 3 वर्ष सचिवालयको प्रमुखको पदावधि।
अघि 5 वर्ष देखाएको थियो, त्यो मिस्टेक होला सायद, 3 वर्ष हो नि त खासमा। सार्कको महासचिव भने प्रमुख भन्ने एउटै होला। सार्कको महासचिवको चाहिँ कार्यकाल 3 वर्षको हुन्छ, सुरुमा 2 वर्षको रहेछ अनि त्यसपछि बढाएर 3 वर्ष बनाएको रहेछ। यो चाहिँ कहिले बढाएको रहेछ भन्दा नवौँ शिखर सम्मेलनमा बढाएको रहेछ है त, 3 वर्ष। सो त्योभन्दा अगाडि 2 वर्षमा चेन्ज हुन्थ्यो। सार्कको कुन अङ्गको निर्णयको लागि सर्वसम्मति आवश्यकता पर्दैन? सार्कको यो सचिवालयको निर्णयलाई चाहिँ अरूको सहमति चाहिँदैन। सचिवालयले निर्णय गरेपछि गर्यो गर्यो, त्यो पारित भयो भयो। सार्क सचिवालय नेपालमा राख्न प्रस्ताव गर्ने देश कुन हो भनेपछि पाकिस्तान हो। सार्कका महासचिव कसरी नियुक्त गरिन्छ? सार्कका महासचिव चाहिँ अब अल्फाबेट अनुसार है, सुरुमा जुन अल्फाबेट छ त्यसरी फर्स्टमा गर्ने, त्यसपछि सेकेन्डमा अर्कोले गर्ने, त्यसरी छ। कतिजना महासचिव? अहिलेसम्म चाहिँ 14जना भएका छन्। अहिलेका गोलाम सरवर भन्ने थाहा भइगयो। नेपालबाट सार्कको महासचिव भएका व्यक्ति को हुन्? यादव कान्त सिलवाल र अर्जुन बहादुर थापा दुईजना है। सार्ककी एकमात्र महिला चाहिँ फतिमात जियाना सैयद, यो पनि बङ्गलादेशकै हो। बङ्गलादेशमा चाहिँ केटी मान्छे स्ट्रङ हुँदो रहेछ क्या खासमा। परराष्ट्र प्रधानमन्त्री नै अस्ति थाहा भइहाल्यो होला। यता सार्कबाट पनि महिला नै। सार्कको दोस्रो शिखर सम्मेलन कहाँ भएको थियो? सेकेन्ड भनेको बेङ्गलोर है भनेको त। सार्कको तेस्रो शिखर सम्मेलन कहाँ भएको थियो? काठमाडौँमा। सार्कको तेस्रो शिखर सम्मेलन काठमाडौँमा भएको थियो। चौथो सार्क शिखर सम्मेलनले कुन वर्षलाई लागु पदार्थ विरुद्धको वर्ष? 1989लाई चाहिँ लागु पदार्थ विरुद्धको वर्ष भनेर चौथो सार्क शिखर सम्मेलनमा घोषणा गरेको थियो। सार्कको कुन शिखर सम्मेलनले सार्क खाद्य बैङ्क सम्झौता फुड ब्याङ्क चाहिँ आठौँ शिखर सम्मेलनले फुड ब्याङ्क सम्झौता एग्रिमेन्ट गरेको थियो। दसौँले चाहिँ 84 बुँदे घोषणापत्र जारी गरेको थियो। अब यस्ता क्वेसन चाहिँ नआउन पनि सक्छ है। सार्कको कुन शिखर सम्मेलनले दक्षिण Asia South Asia Economic Union, यो पनि अब मैले नि पहिलोचोटि देखाएको क्वेसन हो। 12औँ सार्क शिखर सम्मेलनमा कुन महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर भएको थियो? 12औँ सार्क शिखर सम्मेलनमा यो सामाजिक ओडापत्र, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट है। सामाजिक ओडापत्र भनेर सार्कको कुन शिखर सम्मेलनमा हस्ताक्षर भइरहेको थियो भनेर नि आउन सक्छ क्वेसन। अनि 12औँमा भनेर लाउनुपर्छ। 13औँ सार्क शिखर सम्मेलनले 5देखि 15लाई गरिबी निवारण दशक भनेको थियो है। 16औँ सार्क शिखर सम्मेलन भुटानको नारा के थियो? भुटानको चाहिँ Green and happy South Asia. 14औँ SAARC शिखर सम्मेलन मालदिप्सले स्थापना गर्ने निर्णय गरेको थियो। 17औँ सार्क बिउ बैङ्क भनेर स्थापना गर्ने निर्णय गरेको थियो। 18औँ शिखर सम्मेलनले चाहिँ हरेक दुई दुई वर्षमा सार्क शिखर सम्मेलन गरौँ भनेर घोषणा गरेको थियो। अब कति वर्ष भइसक्यो, 4-5 वर्ष भइसक्यो होला, एकचोटि पनि भएको छैन अहिले। सप्ताहको पूर्ण रूप South Asian Professional Trading Arrangement, यसैलाई पछि साफ्टा बनाएको हो, फ्री ट्रेड एरिया भनेर। नेपालबाट सप्तामा हस्ताक्षर गर्ने, सप्तामा चाहिँ महेश आचार्य, साफ्टामा चाहिँ भेषबहादुर थापा, साफ्टामा भेषबहादुर थापा।
अर्को के छ क्वेसन? नेपालले सार्कको कति पर्सेन्ट? 11.72%। सबैभन्दा बढी इन्डियाले गर्छ है। अब बिमस्टेकको क्वेसन आएको छ। बिमस्टेकको चाहिँ स्थापना 1997 जुन 6, डिसेम्बर 22। यो डिसेम्बर 22 चाहिँ अलि मिस्टेक भयो जस्तो लाग्यो। बिमस्टेकको स्थापना बिमस्टेकको स्थापना यो जुन 6 नै हुनुपर्ने हो, अहिले खोजौँला। When does BIMSTEC established? When does BIMSTEC established? When does BIMSTEC established? अहिले सुनेन, नेट स्लो छ। When does BIMSTEC established? BIMSTEC भनेको डोमेस्टिक आयो। जुन 6, 1997 जुन 6। बिमस्टेकको पुरा रूप के हो? Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation. Nepal र भुटान बिमस्टेकको सदस्य कहिले भएका थिए? 2004 फेब्रुअरी 8 हो कि 2008 फेब्रुअरी 4 हो? 4 फेब्रुअरी 8 आउनु पर्छ। बिमस्टेकमा सार्कका कतिवटा देशहरू छन्? 5वटा छन्। सार्कमा बिमस्टेकमा नपर्ने सार्क राष्ट्र मालदिप्स, अफगानिस्तान, पाकिस्तान। अनि बिमस्टेकको प्रशासनिक अङ्ग कुन हो? बिमस्टेकको प्रशासनिक अङ्ग चाहिँ यो चाहिँ सचिवालय रहेछ है। प्रशासनिक अङ्ग, कार्यकारी अङ्ग चाहिँ विदेशी मन्त्रीहरूको बैठक, सचिवालय यो पहिले जुन पनि सचिवालय चाहिँ ढाकामा छ क्या। आसियानको पनि त्यहीँ हो, बिमस्टेकको पनि त्यहीँ हो, सार्कको पनि पहिले सुरुमा त्यहीँ थियो, अनि पछि दोस्रो शिखर सम्मेलनमा सर्यो हो नेपालमा। बिमस्टेक सचिवालयको उद्घाटन कसले गरेको थिए? भनेपछि अब यो अब उसमा बङ्गलादेशमा भनेपछि शेख हसिनै होला। शेख हसिनालाई त अहिले नचिन्ने को नै होला र। बिमस्टेक सचिवालयको प्रमुखको कार्यकाल कति हो? यो पनि 3 वर्ष, सार्कको पनि 3 वर्ष, यो पनि 3 वर्ष। पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? बिमस्टेकको पहिलो शिखर सम्मेलन चाहिँ थाइल्यान्डमा 2004। दोस्रो शिखर सम्मेलन दोस्रो भारतमा, तेस्रो म्यानमारमा, दोस्रो भारतमा, तेस्रो म्यानमारमा, अनि चौथो चाहिँ काठमाडौँमा नेपालमा, पाँचौँ श्रीलङ्कामा, छैटौँ चाहिँ उसमा के भन्छ थाइल्यान्डमा। पेट्रो सिनावात्रा भन्ने अहिले त अब उसको के लफडाले गर्दा प्रधानमन्त्री पद गइगयो। त्यो थियो के अरे त्यहाँको प्रधानमन्त्री मोदीसँग फोटो आइरहेछ। बिमस्टेकको पाँचौँ शिखर सम्मेलनको नारा के थियो? बिमस्टेकको पाँचौँ शिखर सम्मेलनको नारा जोडिएको क्षेत्र, समृद्ध अर्थतन्त्र, स्वस्थ जनता। बिमस्टेकको पाँचौँ शिखर सम्मेलनको अध्यक्षता पाँचौँ शिखर गोटाबाया राजपक्ष। बिमस्टेक ओडापत्र कहिले पारित भएको थियो? बिमस्टेक ओडापत्र 2022 माघ 30 मा भएको। बिमस्टेक ओडापत्र कुन शिखर सम्मेलनले पारित गरेको थियो? पाँचौँले है हो, ओडापत्र पाँचौँले। बिमस्टेक ओडापत्रमा नेपालबाट शेरबहादुर देउवाले। बिमस्टेक ओडापत्रको अन्तिम रूप कुन शिखर सम्मेलनले? यो चाहिँ अन्तिम रूप चौथो शिखर सम्मेलनमा चाहिँ अब सबै कुरा मिलाएर पाँचौँमा चाहिँ पास गरेको। बिमस्टेकका प्रथम महासचिव अहिलेको चाहिँ यही हो इन्द्रमाणी पाण्डे, सबसे फर्स्ट चाहिँ सुमित नकान्दाला। बिमस्टेकका हाल 2023को सोधेर छ, यो चाहिँ खास पढ्नु नि पर्दैन है। इन्द्रमणि पाण्डे भन्नाले 2023 देखि यही छन्, त्यही भएर इन्द्रमणि पाण्डे कण्ठ गर्नु पऱ्यो। 2026मा चेन्ज हुनेवाला छ है। 23 जनवरीमा भएको, 24 जनवरी एक वर्ष, 25 जनवरी 2 वर्ष, 26 जनवरीसम्म चाहिँ इन्द्रमणि पाण्डे, त्यसपछि चेन्ज हुने। बिमस्टेकमा क्षेत्रफल जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो देश त इन्डिया नै भइहाल्यो। सबैभन्दा सानो देश श्रीलङ्का कि भुटान त? भुटान है सबैभन्दा सानो देश। प्राथमिकताको क्षेत्र कतिवटा? ओ my God, 7वटा मात्र हो, 7वटा मात्र। नेपालले चाहिँ पिपुल टु पिपुल कन्ट्याक्ट हेर्ने होला, पिपुल टु पिपुल कन्ट्याक्ट भयो भने नेपालले हेर्छ। बिमस्टेकमा ट्रेड इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्टको जिम्मेवारी, trade investment and development Bangladesh. आसियानको स्थापना 8 चाहिँ 8 हो, अगस्त 8 रहेछ, 1967 अगस्त 8। आसियान डे कहिले मनाइन्छ? अगस्त 8 होला। ल आज धेरै पनि भयो, अब अर्को भिडियो चाँडै नै आउनेवाला छ। 190वटा क्वेसन छन्। कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला, सब्सक्राइब गर्नुहोला। यो पिडिएफै चाहिन्छ भनेदेखि मेल गर्नुहोस्, हजुरलाई म प्रोभाइड गरिदिन्छु। आजलाई यति नै गरौँ है त।